पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँकी श्रीमती तथा पूर्व मन्त्री आरजू देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। गैर कानुनी सम्पत्ति आर्जनको छानबिनका लागि देउवा दम्पति विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको प्रहरीको उच्च स्रोतले जानकारी दिएको छ। यसै विषयमा थप जानकारी दिन हामीसँग पूर्व डीआईजी हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी, कान्तिपुर समाचारमा स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
सुरुमा त पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा, त्यसैगरी पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। अबको प्रक्रिया के हुन्छ, यस विषयमा हामीलाई जानकारी दिनुहोस्।
अब देशभित्र भएको भए यही पक्रा पुर्जीले काम गर्थ्यो होला, अरू केही पनि गर्नु पर्थेन होइन। अब देश बाहिर भएकोले सबभन्दा पहिला त के भनेपछि अब रेड कर्नर नोटिस जारी गर्नु पर्यो। रेड कर्नर नोटिस जारी गरेपछि पनि अब प्रत्यार्पण सम्बन्धी नेपालको कुनै पनि राष्ट्रसँग सम्झौता छैन हामीहरूको होइन। त्यो प्रत्यार्पण सम्बन्धी सम्झौता नभएकोले जति पनि प्रहरीले बाहिरबाट व्यक्तिहरू लिएर आइरहेछ त्यो डिपोर्टेसनको माध्यमबाट लिएर आइरहेछ। भनेपछि उहाँले लिएर आउने जुन प्रक्रिया छ त्यो पनि रेड कर्नर गरेर सम्बन्धित देशलाई रिक्वेस्ट गरेर त्यहाँबाट डिपोर्टेसन मार्फत नै फिर्ता लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई।
यसमा जस्तो हामीले विगतलाई हेर्ने हो भने कति समय लागेको हामीसँग त्यस्तो खालको छ, किन उहाँहरू अहिले त अब पक्राउ पुर्जी जारी भएपछि फरारकै सूचीमा रहेको मानिन्छ भन्ने पनि हामीलाई हाम्रा सहकर्मीले जानकारी दिनुभयो। अब यस्तो अवस्थामा उहाँहरू उपचारका लागि सिङ्गापुरमा हुनुहुन्छ अहिले, पहिला हङकङ गएको र त्यसपछि फेरि सिङ्गापुर फर्किएको भन्ने सम्मको जानकारी पनि आएको छ। अब यो अवस्थामा कति समय लाग्न सक्छ, यसबारे अबको प्रक्रिया, रेड कर्नर नोटिस जारी पछिको प्रक्रिया के के हुन्छ?
अनि यसमा केही कुरा चाहिँ हामीले, किनकि सामान्य व्यक्ति र उहाँ भनेको प्रोफाइल ठुलो हाई प्रोफाइल भएको व्यक्ति हो, देशको पाँच पाँचचोटि प्रधानमन्त्री र परराष्ट्र मन्त्री र राजनीतिक व्यक्तित्व भएकोले केही कुरा हामीले थप बुझ्नु पनि पर्ने हुन्छ होइन। अब यति दिनमा लिएर आउनुभन्दा पनि दुई तिनवटा समस्या मैले देखिरहेको छु कि एकतिर त के छ भनेपछि राज्यको सम्पत्ति लुट्यो भने, यदि कुनै मान्छे विदेशमा लुटिरहेछ भनेपछि सम्बन्धित देशले त्यो कुरालाई सिरियसली लिएर त्यसमा सहयोग गर्ने पनि कुराहरू आउँछ। तर मैले यहाँ दुईवटा समस्या मैले देखिरहेको छु कि यो अब कुन रूपमा जान्छ त्यो समस्या।
हजुर।
एउटा त के भनेपछि भोलि अब राजनीतिक व्यक्तित्व भएकोले एउटा नेपालमा आएपछि फेयर ट्रायलमा को एउटा प्रश्न चिन्ह उहाँहरूले उठाउनुहुन्छ होला जस्तो लाग्छ मलाई, फेयर ट्रायलको कुरा। र अर्को सुरक्षा सम्बन्धी इस्यु, किनकि योभन्दा पहिला पनि जुन किसिमको असुरक्षाको माहौल देखेको थियौँ या वातावरण देखेको थियौँ, त्यसले गर्दा मलाई के लाग्छ भनेपछि यो दुईटा कुरा उहाँलाई लिएर आउने सिलसिलामा यो दुईटा कुरामा चाहिँ उहाँहरूबाट या सम्बन्धित राष्ट्रले कहीँ यो दुईटा कुरालाई रिजर्भेसनमा लिइदियो भने उहाँले लिएर आउनुमा योले समस्या गर्छ कि। र मैले अघि भने जस्तै सामान्य के हो भनेपछि हाम्रो प्रत्यार्पण छैन, किनकि म सबैको मुखबाट प्रत्यार्पण प्रत्यार्पण भन्ने शब्द सुन्छु, किनकि हाम्रो यो अनुसन्धानमा सहयोग गर्ने भन्ने को सम्झौता भएको चीन र भारतसँग मात्रै हो, त्यसमा पनि प्रत्यार्पण छैन र प्रत्यार्पण हामीहरूको कुनै राष्ट्रसँग नभएकोले उहाँले लिएर आउने प्रक्रिया भनेकै तपाईँको डिपोर्टेसन हो। र जुन मैले अघि तपाईँले भने नि दुईटा कुरामा चाहिँ हाई प्रोफाइल भएकोले दुईटा कुरामा चाहिँ भोलि दिनका समस्या आउँछ कि, त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि कति दिनमा आउँछ आउने ल्याउने, त्यहाँ चाहिँ कहीँ न कहीँ समस्या आउँछ कि जस्तो मलाई चाहिँ लाग्छ।
यो सम्भावना देखिन्छ।
हो, यो सम्भावना मैले देख्छु, किनकि हाई प्रोफाइल भएकोले यो सम्भावना मैले देख्छु, किनकि विगतमा पनि भएको छन् यो पञ्चायतकालमा पनि कि हाई प्रोफाइल व्यक्तिहरू बाहिर जाँदा बाहिर गएर सुरक्षित रूपमा बसेकोले त्यो बेला पनि सुरक्षाको इस्युजहरू आएका थिए होइन। यो इस्यु र फेयर ट्रायलको चाहिँ फेयर ट्रायल र यो सुरक्षाको इस्यु चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
यो अवस्थामा हाम्रो देशले पनि केही कूटनीतिक पहल संवाद गर्न सक्छ कि के छ सम्भावना, विगतमा के थियो?
अनि यसमा यसका दुईटा चरण छन् कि एउटा, किनकि अल्टिमेटली लिएर आउने भनेको तपाईँको पुलिस टु पुलिस कोअपरेसनमा हो। पुलिस टु पुलिस कोअपरेसनमा पनि के हो भनेपछि इमिग्रेसनले डिपोर्ट गरिदिने हो, किनकि हामीहरूले हेरिरहेका छौँ जति यो 60-70 जना नेपाल प्रहरीले करिब करिब 100 जनाको हाराहारी हरेक वर्ष लिएर आउँछ, त्यो जम्मै डिपोर्टेसन हो।
हजुर। हजुर।
त्यहाँ गभर्मेन्टले रिक्वेस्ट गर्यो र गभर्मेन्टले उसको भिसा क्यान्सल गरेर उसलाई फिर्ता पठाइदिने मात्रै हो होइन। अब यदि हुनुहुन्छ या यदि उहाँ सिङ्गापुरमा हुनुहुन्छ या भोलिको दिन उहाँ थाइल्यान्डमा हुनुहुन्छ भनेपछि पनि हामीले माग्ने र उताबाट फिर्ता पठाइदिने भनेपछि इमिग्रेसनले उहाँले डिपोर्ट गरिदिने मात्रै हो होइन। र अब पुलिस टु पुलिस कोअपरेसनले यो कुरामा चाहिँ समस्या आयो र उताको गभर्मेन्टले चाहिँ दिन मानेन भनेपछि भोलि दिन अब हाई प्रोफाइल भएकोले मलाई के लाग्छ भनेपछि सरकारी तहबाट पनि इङ्गेजमेन्ट हुन्छ जस्तो लाग्छ, किनकि यो सामान्य घटना होइन, यो हाई प्रोफाइल भएकोले गभर्मेन्ट टु गभर्मेन्ट पनि तपाईँको कुनै न कुनै रूपमा इङ्गेजमेन्ट हुन सक्ने अवस्था पनि आउला। र समस्या भने मैले दुईवटा अघि तपाईँले कुरा गरेँ, समस्या मैले त्यो देखिरहेको छु।
एउटा सुरक्षा सम्बन्धी, अर्को
अर्को फेयर ट्रायलको उहाँले चाहिँ फेयर ट्रायल त्यहाँ चाहिँ हामीले सुरक्षित रूपमा कानुनी उपचार पाउँदैनौँ भन्ने उहाँले एउटा कुरा राख्यो भने एउटा कुरा त्यो भयो, र अर्को चाहिँ फेयर ट्रायल भनेको त्यो भयो।
हजुर।
र अर्को मैले भन्न खोजेको तपाईँको सुरक्षा, किनकि उहाँहरूलाई जुन किसिमले यो 24 गते उहाँको घरमा घटना भएको थियो, घरमा आगो लगाइएको थियो र त्यो पछिको अवस्था पनि अलिकति असुरक्षित फिल गरेको भन्ने पनि कता कता देखिन्थ्यो नि। र अर्को कुरा चाहिँ असुरक्षाको आउन सक्छ लाग्छ मलाई, भोलि दिन उहाँलाई यहाँ झिकाउने कुरा गर्यो भने यी दुईवटा कुरामा चाहिँ उहाँले च्यालेन्ज गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
अब यो सँगै अन्य पूर्व प्रधानमन्त्री तीनजना, एकजना शेरबहादुर देउवा भइहाल्नुभयो, त्यसै गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री त्यसै गरी पुष्पकमल दाहालमाथि पनि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अगाडि बढेको भन्ने छ नि। अब यो प्रक्रिया कसरी कति सहज छ, अब यो अनुसन्धानलाई अगाडि बढाउन कति सहज छ, के के चुनौतीहरू देख्नुहुन्छ तपाईँ?
होइन, नेपालमा त चुनौती आउला जस्तो लाग्दैन मलाई। अब दुईजना चाहिँ नेपालमा हुनुहुन्छ र मनी लन्ड्रिङको मुद्दा त के हो भनेपछि मनी लन्ड्रिङको मुद्दा बढाउन त्यति गाह्रो हुँदैन, हुन त फाइनेन्सियल इन्भेस्टिगेसन हो। र समस्या भोलिको दिन कहाँ आउँछ भनेपछि अख्तियार प्रमुखले भन्नुभएको छ र तपाईँ यो कान्तिपुर पनि लेखिरहेको छ, हरेक मिडियाले पनि कुराहरू कभर गरिरहेको छ कि अहिलेका जति पनि लेनदेनहरू भएको छ त्यो विदेश नेपाल बाहिर भएको छन् भन्ने कुराहरू पनि आएको छ नि त। र त्यसले गर्दा एउटा समस्या के हो त, नेपालभित्र भएको सम्पत्ति तपाईँले फेला पार्नुहोला या के भन्छ त्यो फेला पर्ला, तर समस्या अल्टिमेटली कहाँ आइदिन्छ भनेपछि जुन नेपाल बाहिर लुकाएका जुन लेयर गरेका छन् या अफसोर कन्ट्रीमा जुन लेनदेन भएका छन् त्यसमा चाहिँ अलिकति समय लाग्छ, समय लाग्ने पनि आउँछ होइन। र अर्को के हुन्छ भनेपछि किनकि अब प्राइमेरी इन्भेस्टिगेसन भइसकेको छ, यी कुराहरू पत्ता लागेछ भनेपछि, लागिसकेछ भनेपछि अनुसन्धान बढ्न त्यति अप्ठ्यारो हुँदैन। यदि यो मनी लन्ड्रिङ जस्तो मुद्दामा एउटा के हुन्छ, टाइम कन्ज्युम पनि गर्छ, धेरै समय पनि लाग्ने मुद्दाहरू हुन्छ यो। र तपाईँले व्यक्ति ल्याएर समातिसकेपछि एउटा समस्या के हुन्छ भनेपछि अदालतको जुन एउटा मुद्दा बुझाउने टाइम फ्रेम हो नि, त्यो टाइम फ्रेममा तपाईँ आइहाल्नुहुन्छ, किन 60 दिनमा त मुद्दा बुझाउनु पऱ्यो नि त।
हजुर।
र त्यो हुनासाथ के हुन्छ भनेपछि जुन किसिमले डिटेलमा प्रपर्टी खोज्नुपर्ने जुन एउटा उद्देश्य हुन्छ नि मनी लन्ड्रिङको, त्यहाँ चाहिँ लिमिटेसन आउन सक्छ फेरि। जस्तै अहिले नै पक्राउ गरिसकेपछि छोटो समयमा तपाईँले मुद्दा अदालत बुझाउनु पर्ने हुन्छ र यसको जुन डिटेलमा जुन व्यापकता हुन्छ नि जुन अनुसन्धानको, जुन नेपाल होइन भन्दा पनि बाहिर खोज्नुपर्ने, त्यहाँ कहीँ न कहीँ लिमिटेसन तर आउँछ फेरि।
तपाईँ लामो समय अनुभव पनि छ, तपाईँले अघि पनि पञ्चायतको प्रसङ्ग पनि जोड्दै हुनुहुन्थ्यो, पञ्चायतकालीन प्रसङ्ग पनि जोड्दै हुनुहुन्थ्यो। म फेरि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँको पत्नी आरजु राणा विरुद्ध जुन पक्राउ पुर्जी जारी भएको छ यसमै फर्किए। जस्तो तपाईँले पञ्चायतकालीन कुरा पनि जोड्नुभयो, अब रेड कर्नर नोटिस जारी गरेपछि इन्टरपोल मार्फत उहाँहरूलाई नेपाल ल्याउने प्रक्रिया अगाडि बढ्छ र ल्याइन्छ त्यसरी भनेर भन्दै गर्दाखेरि यो प्रक्रिया कति सहज छ, विगतमा त्यो अभ्यास कति सफल भएको थियो, यसमा थप जानकारी दिनुहोस् न।
होइन, यो त्यति अप्ठ्यारो छैन, हामीले हेरेका छौँ। अब कुनै ठाउँबाट फिर्ता आएका छैनन् पनि। अब जस्तै के हुन्छ भनेपछि कुनै अपराध नेपालमा गरेको अपराधलाई त्यो देशले अपराध मान्दिएन भनेपछि फिर्ता नआएका घटना अमेरिकाबाट पनि छ, यो पवन कार्कीको घटना पनि छ, रेड कर्नर नोटिस जारी गरे तापनि अमेरिकन सरकारले लेखेरै दिएको छ, जुन उहाँले यहाँबाट नेपालको ब्याङ्कको पैसा जुन अमेरिका लिएर जानुभयो त्यो बारेमा माग्दाखेरि उनीहरूले नेपालमा गरेको अपराधलाई आफ्नो उता गरेको अपराध मान्दिएन होइन, किनकि लगानी गरेको छ नि त त्यहाँ। र कता कता जीबी राईको पनि मलाई धेरैले सोद्धाखेरि यो जीबी राईको हकमा पनि मैले तिन चारवटा कुरा गर्दै आएकोमा एउटा कुरा यही छ कि किनकि उहाँले नेपालबाट लगेर मलेसियामा लगानी गरेकोले होइन, मलेसियामा लगानी गरेकोले उताबाट आउन नसक्ने यो कहीँ त्यो कन्डिसन हो कि उसले चाहिँ आफ्नो यहाँ गरेको अपराधलाई उता गरेको अपराध नमानेको अवस्था हो कि बाहेकका हामीले हेऱ्यो भने करिब करिब नेपाल पुलिसले मागेका करिब करिब सबै मान्छे चाहिँ लिएर आएको छ। यहाँ मैले तपाईँलाई रिजर्भेसनमा किन राखेँ भने चाहिँ मान्छेलाई थाहा पनि हुनुपर्छ त्यो सम्बन्धित देशको ऐन कानुन या यताबाट भएको मान्छेले त्यहाँ लगानी गरेको छ भनेपछि ती लगानीलाई सुरक्षित गर्नको लागि पनि त्यहाँका ऐन कानुनले पनि केही कुरा बोलेको हुन्छ। त्यसको मैले तपाईँलाई दुईवटा इक्जाम्पल दिएँ होइन। र त्योदेखि बाहेक तपाईँले हेरे हामीले किनकि अब हामीहरू पनि प्रहरीमा हुँदाखेरि पनि र अहिले पनि प्रहरीले व्यक्तिहरू लिएर आइरहेछ नि, ती सहज तरिकाले आइरहेछन् व्यक्तिहरू, चाहे ती गल्फबाट होलान्, ती जापान मलेसियाबाट होलान्, लगायतका कति युरोपीय देशबाट पनि आएका छन् र धेरै जस्ता देशबाट सहज तरिकाले आएका छन् व्यक्तिहरू।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पूर्व डीआईजी हेमन्त मल्ल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँकी श्रीमती तथा पूर्व मन्त्री आरजू देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। गैर कानुनी सम्पत्ति आर्जनको छानबिनका लागि देउवा दम्पति विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको प्रहरीको उच्च स्रोतले जानकारी दिएको छ र अबको प्रक्रिया के हुन्छ लगायत विषयमा हामीले उहाँसँग कुराकानी गर्यौं।